नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ज्यान मुद्दामा कारागार चलान भएका पूर्व मन्त्री अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश थारुमाथि कालो मोसो छ्यापियो। मोसो लगाउने दुईजना प्रहरीद्वारा पक्राउ। तनहुको आबु खैरेनी बजारमा ढुसी लागेका खाद्यान्न बिक्री वितरण। रूपन्देहीको भैरहवामा दर्ता बिनै सञ्चालित 10वटा व्यावसायिक स्वास्थ्य संस्था बन्द। हुम्लाको लिमी उपत्यका क्षेत्रमा 3 वर्षसम्म जडीबुटी सङ्कलन र पशु चराउन प्रतिबन्ध। प्रतिबन्ध उल्लङ्घन गरेमा कानुनी कारवाही हुने गाउँपालिकाको भनाई। र भोलिबाट मुगलिन मलेखु सडक खण्ड राति सवारी आवागमन बन्द गरेर स्तरोन्नति गरिने। नवलपरासी बर्दाघाट सुस्त पूर्व नवलपुरको दुम्कीबासमा डाइभर्सन बग्दा राजमार्ग अवरुद्ध। आजको प्रदेश समाचार सुरु गरौँ। पूर्व मन्त्री अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश थारुमाथि कालो मोसो छ्यापिएको समाचारबाट। ज्यान मुद्दामा कारागार चलान भएका नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजालसका न्यायाधीश डाक्टर खुशीराम थारूलाई मोसो छ्यापिएको छ। नेकपा बहुमतका कार्यकर्ताले कार्यकक्षमै पुगेर आज न्यायाधीश थारुमाथि मोसो छ्यापेका हुन्। मोसो लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। थारू सहितको इजालसले केही दिनअघि आलमलाई ज्यान मुद्दामा सफाई दिएका थिए। जनविरोधी फैसला गरेको बताउँदै उनीहरूले मोसो दलेको बताएका छन्। यसअघि जेठ 17 गते उजुरीकर्ता युवराज पौडेल सफलले आलम सम्बन्धी अदालतको फैसलाको न्यायिक परीक्षण गर्नुपर्ने माग गर्दै उजुरी दर्ता गराएका थिए। उच्च अदालत जनकपुर अस्थायी इजालस वीरगञ्जका न्यायाधीशहरू खुशीप्रसाद थारू र अर्जुन महर्जनको इजालसले गत बुधबार आलमको जन्मकैदको फैसला उल्ट्याएको थियो। यस्तै दुवै न्यायाधीशले यसअघि गरेका अन्य फैसला र आदेशहरूको समीक्षा गर्नुपर्ने माग उजुरीमा गरिएको छ। अब झापाको बुद्ध शान्ति गाउँपालिकाको प्रसङ्ग। झापाको एक सुन्दर गाउँपालिकाको रूपमा रहेको बुद्ध गाउँपालिकामा पर्यटकीय चहल पहल निकै बढिरहेको छ। जनप्रतिनिधिहरूको अथक प्रयास र स्थानीयहरूको सहभागितामा त्यहाँ अहिले थप पूर्वाधार विकासको कार्य पनि अघि बढिरहेको छ।
नमस्कार दर्शक, हामी एउटा अभियानमा छौँ। अब गाउँघरमा कसरी विकास गर्ने, विकास तीव्र गतिमा अब गाउँघरमा हुनुपर्छ, पालिका सरकार प्रभावकारी हुनुपर्छ, पालिका सरकारले जनताको मन जित्नुपर्छ भन्ने एजेन्डा बोकेर हामी यतिखेर झापा आइपुगेका छौँ। झापा जिल्लाका धेरै विशेषताहरू छन्। म झापा जिल्लाका नेताहरूको बारेमा, प्रधानमन्त्रीको बारेमा आज म धेरै चर्चा गर्न चाहन्न, तर आज म बुद्ध शान्ति गाउँपालिकामा छु र बुद्ध शान्ति गाउँपालिकाको एउटा पार्क छ, लभ बुद्ध, होइन?
I love बढ्ने।
I love Buddha, म त I love Buddha भन्छु, बुद्ध शान्ति। किन I love Buddha शान्ति? मेरो त किन बुद्ध शान्ति गाउँपालिका आइरहेको छु म। त्यसैले गर्दाखेरि म यतिखेर बुद्ध शान्ति गाउँपालिकालाई लभ गर्न चाहन्छु। त्यसैले हाम्रो बिचमा अध्यक्ष पनि हुनुहुन्छ मनोज प्रसाईजी, के छ हालखबर?
ठिक छ, राम्रो छ, धन्यवाद।
आज हामी एउटा बहसमा छौँ बुद्ध शान्ति गाउँपालिकाको विकासमा।
हजुर, बुद्ध शान्ति गाउँपालिकाले चाहिँ यो हाम्रो भाइरल सिरिज वार्ड नम्बर 4 मा परेर गाउँपालिकाले चाहिँ यसलाई चाहिँ अहिले प्रवर्धन गरेर ल्याएर यो भाइरल सिरिज चाहिँ हाम्रो बुद्ध शान्तिको एउटा गहना बनेको छ।
कसरी भन्यो?
यहाँ हजारौँजना यहाँ चाहिँ पर्यटकहरू आएर चाहिँ यहाँ टिकटक बनाउने, गीतमा रमाउने आन्तरिक पर्यटकहरू टिकटक व्यापक यहाँ चाहिँ पुरा एकदम गीत गाएर प्रत्येकै यहाँ आउनुभएको छ।
टिकटक पनि बनाउँछन्, गीत पनि रमाउँछन्, यहाँ गीत पनि गाउँछन्,
सबैजना यो टिकटक बनाउनु, सबैजना टिकटक बनाउनु, गीत बनाउन आउनुभएको छ।
सबै टिकटक बनाउनुको लागि, गीत गाउनको लागि।
यो वार्ड नम्बर 4 मा पर्छ।
वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ शेरबहादुरजी, आउनुहोस्।
वार्ड
नमस्कार हजुर, नमस्कार।
के छ हालखबर भन्नुहोस् तपाईँ?
एकदम ठिक छ हजुर, ठिक छ, एकदम ठिक छ हजुर।
ठिक छ? आज खुसी हुन्छ शेरबहादुरजी?
एकदम म खुसी छु आज, किनभने आज चाहिँ हाम्रो ऋषि धमलाजी चाहिँ एकदम यो बुद्ध शान्ति गाउँपालिकामा आउनुभयो र आएर पनि यो 4 नम्बर वार्डको चाहिँ यो चाहिँ भाइरल सिरिज जहाँ छ त्यहाँ पनि उपस्थित भइदिनु भएकोमा हामी एकदम खुसी छौँ।
किन खुसी हुनुहुन्छ? अब यो पार्कको कुरा गर्दाखेरि यहाँ मान्छेहरू किन आउँछन्? तपाईँको वडामा यति राम्रो पार्कहरू छ, किन?
यहाँ चाहिँ के छ भने यो दुई चारवटा यो चाहिँ शिरीषका रुखहरू छन्, यहाँ एकदमै राम्रोसँग फुल्छ यो।
सुन्दरता छ,
यहाँ हेर्नु यो रातो फुल यस्तो राम्रो छ, यो फुलले गर्दाखेरि धेरैतिरका मान्छेहरू यो चाहिँ आकर्षित भएर चाहिँ यहाँ चाहिँ आउने, फोटो खिच्ने, एकदम चाहिँ अप्ठ्यारो भइरहेको बेला मान्छेहरू आएर एकदम शान्ति खोज्न आउँछ नि, त्यो हिसाबले चाहिँ यहाँ आउने, बर्ने चिया कमान मन शान्त हुन्छ, बर्ने चिया कमान छ, यसो आउँछन्, फोटो खिच्छन्, घुम्छन्, त्यो अवस्था छ यहाँ।
आकर्षित हुन्छ, शान्त हुन्छ। यहाँ आएपछि धेरै मान्छेहरूको मन शान्त हुन्छ।
त्यसमा फोटो खिच्न घुम्न मान्छेहरू आउँछन्, यहाँ आएपछि मान्छेको मन शान्त हुन्छ।
आउँछन्, शान्त हुन्छ, एकदम शान्त।
हाम्रो देशको नेताहरू यहाँ आउँछन्, प्रधानमन्त्रीको जिल्ला पनि यो केपी शर्मा ओलीको, कृष्णप्रसाद सिटौला, राजेन्द्र लिङ्गदेन, सभामुख देवराज घिमिरे सबै आउनुहुन्छ।
नेताहरू पनि हो हो हो
विश्वप्रकाश शर्मा आउनुहुन्छ हो,
विश्वप्रकाश शर्मा आउनुहुन्छ। यो क्षेत्र चाहिँ विश्वप्रकाश शर्माको क्षेत्र हो। यो साबिक शान्तिनगर र बुधबारे मिलेर बुद्ध शान्ति बन्यो र यो चारवटा वार्ड चाहिँ बुद्ध शान्तिको 4, 5, 6, 7 चाहिँ विश्वप्रकाश क्षेत्र यो हो। र यहाँ चाहिँ नेताहरू पनि आउनुहुन्छ, यसो आएर चाहिँ आउनुहुन्छ।
नेताहरू पनि आउँछ, टिकटक पनि बनाउनुहुन्छ।
नेताहरूले टिकटक बनाउने कुरा चाहिँ होइन, तर उहाँहरू आउनु चाहिँ आउनुहुन्छ।
नेताहरूलाई पनि टिकटक बनाउनु लगाउनु पऱ्यो नि त।
त्यो सँगसँगै यो चाहिँ बुद्ध शान्ति वार्ड नम्बर 4 को म वडाध्यक्ष होइन, म आफू वडाध्यक्ष भएर आइकन वडामा चाहिँ मैले चाहिँ के हो भने जनताले त्यो वडाका चाहिँ पाउनुपर्ने सेवा सुविधा चाहिँ सरल र सुलभ रूपमा चाहिँ उपलब्ध गराउने काममा म लागेको छु।
Thank you. तपाईँ लाग्नुहोस्, तपाईँले विकास गर्नुभएको छ, वडामा विकास भएको छ,
हजुर, एकदम विकास सकेसम्म गर्न लागेको छु र अझ गर्ने चाहिँ योजना बनाएको छु।
ठिक छ नि उपाध्यक्ष?
ठिक छ, राम्रो छ।
राम्रो भइरहेछ नि बुद्ध शान्ति गाउँपालिकामा?
हजुर, राम्रो छ, एकदम राम्रो छ। बुद्ध शान्ति एकदम राम्रो छ। यो पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो सम्भावना बोकेको पनि छ बुद्ध शान्तिले। यसको चाहिँ ठ्याक्कै बिच भागबाट मेची हाइवे गएको छ र उत्तरी भेगमा चाहिँ तपाईँको मदन भण्डारी हाइवे छ, चिया बगान छ, भाइरल सिरिज छ, हरित पार्क छ।
चिया बगानै छ यत्रो,
यहाँ चाहिँ कोशी प्रदेशकै लामो डी आकृतिको झोलुङ्गे पुल छ। यहाँनिर चाहिँ पूर्वीय दर्शनका ज्ञाता चाहिँ जगद्गुरुको जन्मस्थान छ। त्यसले गर्दा यो एकदमै राम्रो छ, एकदम।
सबै कुरा। आदरणीय दर्शक, हामी यतिखेर चिया बगानमा पनि छौँ, चिया बगान पनि देखाउन चाहन्छौँ। झापाको चिया बगानको धेरै विशेषता छ, त्यसैले झापा जिल्ला आउँछन् मान्छेहरू। किन आउँछन् यहाँ आउँछन्, घुम्छन्। इलाममा झापामा चिया बगान हेर्नुहोस्, यतिखेर किसानहरू भागाभाग, पानी आइरहेको छ, किसानहरू भागाभाग हेर्नुहोस्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् किसानहरूको चिया बगानमा चिया टिपिरहँदाखेरि किसानहरू, चिया गोडिरहँदाखेरि किसानहरू आए, हेर्नुहोस् पानी पर्दाखेरि हेर्नुहोस्।
अब पूर्व राष्ट्रपति विद्या भण्डारीको बारेमा एमाले नेता शेरधन राईले दिएको प्रतिक्रियाको समाचार। नेकपा एमाले स्थायी कमिटी सदस्य शेरधन राईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष बन्छु भन्ने आफूले नसुनेको बताएका छन्। प्रेस चौतारी नेपाल खोटाङले गरेको पत्रकार सम्मेलनमा राईले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताबारे टिप्पणी गरेका हुन्। कोशी प्रदेशका इन्चार्ज समेत रहेका राईले केपी शर्मा ओलीलाई प्रतिस्थापन गरेर भण्डारी एमालेको अध्यक्ष बन्न खोजेको आफूहरूले नसुनेको बताएका छन्। कोशी प्रदेश इन्चार्ज रहेका राईले पूर्व राष्ट्रपति भण्डारीले देश र पार्टीको बारेमा चासो राख्नुलाई अस्वाभाविक रूपमा हेर्न नहुने बताएका छन्।
महिला जनप्रतिनिधिहरूको राष्ट्रिय भेला जो विराटनगर महानगरपालिकाले आयोजना गरेको थियो, त्यस बेलामा देशभरिकै महिला उपाध्यक्षहरू, उपप्रमुखहरू लगायतका जनप्रतिनिधिहरूको भेलामा प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित हुनुभएको थियो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपतिज्यू कोशी प्रदेशमा आउनुहुँदै गर्दा हामीले उहाँलाई welcome गर्नुपर्थ्यो। हामीले उहाँलाई स्वागत गर्यौँ। उहाँ चाहिँ पूर्व नेकपा एमालेको उपाध्यक्ष पनि हुनुहुन्छ र नेकपा एमालेकै पृष्ठभूमिबाट त्यस उचाइमा पुग्नुभएको नाताले र महिला प्रथम राष्ट्रिय अध्यक्ष हुनुभएको नाताले हामीले त्यो स्वाभाविक रूपमा त्यो गर्नुपर्थ्यो।
यदि पार्टीले आवश्यक ठानेर आग्रह गर्दा भने पूर्व राष्ट्रपति भण्डारीले निर्णय लिन सक्ने उनले बताए।
पार्टीले त्यो आवश्यकता ठान्यो, छलफलको विषय बन्यो, पार्टीले आग्रह गर्ने स्थिति बन्यो। त्यो सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो। तर उहाँ एउटा सक्रिय मतलब चाहिँ एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा सफल मतलब चाहिँ राष्ट्र अध्यक्ष भएको नाताले देशको बारेमा र नेपाली जनताको बारेमा, देशको राष्ट्रियताको बारेमा, देशको अर्थतन्त्रको बारेमा र अहिले भइरहेका विभिन्न खालका चाहिँ गतिविधिहरूको बारेमा चासो राख्नु असाध्यै स्वाभाविक कुरा हो र सान्दर्भिक कुरा हो। उहाँले नेकपा एमालेलाई पनि सुझाव दिन सक्नुहुन्छ, अन्य राजनीतिक दलहरूलाई पनि सुझाव दिन सक्नुहुन्छ।
पार्टीले आवश्यक ठानेमा एमाले अध्यक्ष बन्न सक्ने सम्भावना रहे पनि अहिले चलिरहेको चर्चा ओलीलाई कमजोर बनाउन चाहनेहरूबाट भइरहेको उनले बताए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब तनहु जिल्लाको आबु खैरेनी बजारमा गरिएको अनुगमनको समाचार। तनहु जिल्लाको आबु खैरेनी बजारमा अनुगमन गरिएको छ। कृषि भूमि व्यवस्था तथा सहरी मन्त्रालय गण्डकी प्रदेशको समन्वय तथा सरकारवालाहरूको सहभागितामा खाद्य बजार अनुगमन गरिएको हो।
तनहुँको आँबु खैरेनी 3 स्थित आँबु खैरेनी बजार क्षेत्रमा 32वटा पसलमा अनुगमन गरिएको कृषि भूमि व्यवस्था तथा सहरी मन्त्रालयका खाद्य अनुसन्धान अधिकृत कुमार भण्डारीले बताए। उक्त क्रममा अन्दाजी 65,000 बढीको ढुसी लाग्न थालेको प्रयोग गर्न नमिल्ने बटर लगायत बजारबाट फिर्ता आएको दही दुधलाई तत्काल खाल्डो बनाएर नष्ट गरिएको छ। म्याद नागेका अन्य खान नमिल्ने सामग्री, भ्यालु बढी भएको तार्ने तेल र सो तेलबाट बनेका समोसा, जेरी लगायत परिकार, होटलमा फेला परेको सिन्थेटिक खाद्य रङ, फलफुल पकाउन गलत रूपमा प्रयोग भइरहेको क्रिपोन नामको करिब 10,000को विषादी जफत नष्ट गरिएका छन्।
खाजाघरहरू, होटेलहरूको अवस्था, त्यहाँ चाहिँ सरसफाइको अवस्थामा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ भने किराना पसल लगायतका पसलहरूमा चाहिँ हामीले यो मूल्य सूची राख्ने कुराहरू, म्याद गुज्रेका सामानलाई व्यवस्थापन गर्ने कुराहरू, अनि तपाईँको त्यो भण्डारणलाई व्यवस्थापन गर्ने कुराहरू, जस्तो विशेष गरी एउटा टेक्निकल कुरा यो प्याकेटमा चाहिँ तपाईँको आएको खानेकुराहरू जति हुन्छ नि यसलाई चाहिँ त्यहीँ पनि वार्निङ लेखेको हुन्छ, यसलाई घाममा चाहिँ तपाईँको नराख्नुहोस्, भण्डारण नगर्नुहोस् भनेर। तर अधिकांश पसलमा चाहिँ पसलको अगाडि नै घाम पर्ने गरी चाहिँ सुकाइराखेको, के अरे त्यसलाई चाहिँ टङ्गाइराखेको देख पाइयो।
राजमार्गमा तोकिएको भन्दा बढी मूल्य लिने एक पसललाई समेत कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। यस्तै कैफियत देखिएका व्यवसायका सञ्चालकलाई 7 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन भनिएको छ। अनुगमनका क्रममा अन्दाजी 65,000 बढीको ढुसी लाग्न थालेको प्रयोग गर्न नमिल्ने बटर लगायत बजारबाट फिर्ता आएको दही दुधलाई तत्काल खाल्डो बनाएर नष्ट गर्न लगाइएको थियो।
दुई टोली भएर यहाँ बजार अनुगमन गरिरहेका छौँ। यहाँको खाद्य निरीक्षण अधिकृत सरको टोली पल्लो साइडमा छ भने हामी गरेका छौँ। हामीले किराना पसल र होटलहरू हेर्ने क्रममा किराना पसलहरूमा म्याद नआएका सामग्रीहरू पाइए। उहाँलाई अन the स्पोटमा नष्ट गऱ्यौँ र म्याद नआएका सामग्रीहरूलाई अखाद्य वस्तु अथवा बाहिर छुट्टै राख्नुहोस् भन्ने हामीले सुझाव दियौँ र होटलहरूमा चाहिँ पनि स्वच्छता, शुद्धता, भान्साको उसको हेऱ्यौँ।
साथै खाद्य तथा गुण नियन्त्रण कार्यालय तनहुँले व्यापारी र उपभोक्तालाई खाद्य सुरक्षा तथा ऐनको बारेमा अभिमुखीकरण कार्यक्रम समेत गरेको छ। कार्यक्रममा कार्यालय प्रमुख ज्योति आचार्यले उपभोक्ता संरक्षण ऐन र त्यसको महत्त्वको बारेमा बुझाए।
प्रमाणित भयो भने त्यो क्षतिपूर्ति दिनुपर्छ। त्यो एक्सिडेन्ट केस जस्तै हो सबै यी कुराहरू। अब I'm sorry, एकचोटिलाई त हो, खाइहालिस् अब सकि त हालो होइन, तैँले अब होइन बासी भात खाइहालिस्, तँलाई पेट दुख्यो भने अलिअलि पैसा तिर्न सकि त हालो होइन। यदि त्यही भात खाएर त्यही खानेकुरा खाएर तपाईँ चाहिँ बिरामी परेको, तपाईँको स्वास्थ्यमा असर परेको प्रमाणित हुन सक्यो भने सम्पूर्ण उपचार खर्च चाहिँ बेहोर्नुपर्छ। यो फेरि हामीले बोलेको होइन, यो उपभोक्ताको अधिकार होइन, धारा 44 मै छ।
गण्डकी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको आयोजनामा तनहुँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक रेग्मीको नेतृत्व तथा जिल्लास्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, पर्यटन तथा उद्योग कार्यालय, कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, इलाका प्रहरी कार्यालय, आँबु खैरेनी गाउँपालिका तथा उद्योग वाणिज्य सङ्घ आँबु खैरेनीका प्रतिनिधि सहितको संयुक्त बजार अनुगमन टोलीले आँबु खैरेनी चोक बजारमा खाद्य पसल, होटल रेस्टुरेन्ट, फलफुल पसल, एग्रोभेट, डेरी उद्योग आदिको अनुगमन निरीक्षण सम्पन्न गरेको हो।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब रूपन्देहीको भैरहवामा रहेका व्यावसायिक स्वास्थ्य संस्थामा गरिएको अनुगमनको प्रसङ्ग। जिल्ला स्तरीय संयुक्त अनुगमन समितिले रूपन्देहीको भैरहवामा दर्ता बिनै सञ्चालित 10वटा व्यावसायिक स्वास्थ्य संस्था बन्द गरेको छ। अनुगमनका क्रममा मापदण्ड पूरा नगरेको र दर्ता बिनै सञ्चालन रहेको पाइएपछि ती व्यावसायिक स्वास्थ्य संस्था बन्द गरिएको जिल्ला अनुगमन समितिका संयोजक एवं रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले बताएका छन्। अनुगमन समितिले 8वटा क्लिनिक र 2वटा ल्याब बन्द गरेको हो। 14वटा निजी स्वास्थ्य संस्थामा अनुगमन गरिएकोमा 10वटा बन्द गरिएको राणाले जानकारी दिएका छन्। दर्ता बिनै गैरकानुनी रूपमा स्वास्थ्य संस्था सञ्चालनमा रहेको भन्दै प्रशासनमा उजुरी आएको र यसलाई आधार मानेर अनुगमन गर्दा अधिकांश गैरकानुनी रूपमा सञ्चालित रहेको पाइएको उनले बताएका छन्। कतिपय क्लिनिकले बिरामी भर्ना गरेरै उपचार गरिरहेको पनि पाइएको र त्यस्तालाई तत्कालका लागि बन्द गरिएको उनले जानकारी दिए। राणाले दर्ता गरी मापदण्ड पूरा गरेर सञ्चालन गर्न निर्देशन समेत दिएको जानकारी दिएका छन्। अनुगमन समितिले बन्द गरेका अधिकांश क्लिनिक फार्मेसीसँगै सञ्चालित रहेका थिए। फार्मेसी सञ्चालनको अनुमति लिए पनि क्लिनिक सञ्चालनको अनुमति नलिएको पाइएपछि बन्द गरिएको हो। बन्द गरिएका क्लिनिकहरूमा सिद्धार्थनगरमा सञ्चालित शिवम क्लिनिक प्रणाली, महादेज फार्मेसीमा सञ्चालित क्लिनिक, होमटाउन फार्मेसीमा सञ्चालित क्लिनिक, श्रीनगर अप्टिकल सेन्टरमा सञ्चालित क्लिनिक र नेपाल चस्मा पसलमा सञ्चालित क्लिनिक रहेका छन्। यस्तै जीविका मेडिकल प्रणालीमा सञ्चालित क्लिनिक, श्रद्धा क्लिनिक र रोसिस प्याथोलोजी एन्ड क्लिनिक रहेका छन्। त्यस्तै लुम्बिनी प्याथोलोजी र न्यू ओम प्याथोलोजी ल्याब पनि बन्द गरिएको छ। बन्द गरिएका क्लिनिक र ल्याबहरू सिद्धार्थनगर 12 र 12, 13 र वडा नम्बर 7 का हुन्। अनुगमनका क्रममा यी स्वास्थ्य संस्था मध्ये केहीले स्वास्थ्य कार्यालय रूपन्देही र केहीले सिद्धार्थनगर नगरबाट अनुमति नै नलिई सञ्चालनमा रहेको पाइएको अनुगमन समितिले जनाएको छ। अनुगमन समितिले यही आइतबार मात्रै दर्ता बिनै सञ्चालित बुटवलका 6वटा क्लिनिक समेत बन्द गरेको थियो। अब हुम्लाको लिमी उपत्यका क्षेत्रमा 3 वर्षसम्म जडीबुटी सङ्कलनमा रोक लगाइएको समाचार। हुम्लाको नामखा गाउँपालिका 6 को लिमी उपत्यका क्षेत्रमा 3 वर्षसम्म जडीबुटी सङ्कलन गर्न नपाइने भएको छ। प्राकृतिक सम्पदा, जडीबुटी तथा वनस्पति संरक्षण व्यवस्थापनका लागि 3 वर्षसम्म प्रतिबन्ध लगाएको नामखा गाउँपालिका 6 का वडा अध्यक्ष पालजोर तामाङले जानकारी दिएका छन्। उनका अनुसार भेडा, बाख्रा, चौरी लगायत पशु चौपाया चराउन समेत प्रतिबन्धित गरिएको छ। वडाले सूचना प्रकाशन गरेको मितिदेखि 3 वर्षसम्म जडीबुटी सङ्कलन गर्न, भेडा, बाख्रा, चौरी चराउन पूर्ण रूपमा प्रतिबन्धित गरिएको उनले बताएका छन्। नियम उल्लङ्घन गर्न जोसुकैलाई प्रचलित कानुन अनुसार वडाले कारवाही गर्ने तामाङले बताए। वन सम्पदा संरक्षण, वातावरणीय सन्तुलन कायम राख्न तथा जैविक विविधता जगाउन यो नियम लागू गरिएको वडा अध्यक्ष तामाङको भनाइ छ। अब मुगलिन मलेखु सडक खण्ड स्तर उन्नतिको समाचार। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक खण्डमा राति सवारी आवागमन बन्द गरेर स्तर उन्नति गरिने भएको छ। यही जेठ 30 गतेदेखि आगामी असार 7 गतेसम्म रातिको समयमा सवारी आवागमन बन्द गरेर स्तर उन्नति गर्न लागि हो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालका अनुसार सडकको बारबाङ खोला, मौवा खोला, खटौती खोला र गोम्ती खोलामा आरसीबी बीम राख्ने कामका लागि सवारी बन्द गर्न लागि हो। बीम राख्न भारी क्रेनको प्रयोग गर्नुपर्ने भएकाले सवारी आवागमन रोक्न परेको आयोजनाले शुक्रबारदेखि असार 7 गतेसम्म राति 10:30 बजेदेखि बिहान 3 बजेसम्म अत्यावश्यक बाहेक सबै सवारी साधन बन्द हुने जनाएको छ। आयोजनाका अनुसार मलेखुबाट मुगलिनतर्फ जाने भारी सवारी साधनहरू मुगलिन र हलुका सवारी साधनहरू कुरिन्टारमा रोकिनेछन्। त्यसैगरी मलेखुबाट मुगलिनतर्फ जाने भारी सवारी साधनहरू मलेखु र हलुका सवारी साधनहरू शीतल बजारमा रोकिनेछन्। रोकिएका सवारी साधनलाई बिहान 3 बजेपछि मात्रै छाडिने आयोजनाले जनाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ज्यान मुद्दामा कारागार चलान भएका पूर्वमन्त्री अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश थारुमाथि कालो मोसो छ्यापियो। मोसो लगाउने दुईजना प्रहरीद्वारा पक्राउ। तनहुको आबु खैरेनी बजारमा ढुसी लागेका खाद्यान्न बिक्री वितरण। रूपन्देहीको भैरहवामा दर्ताबिनै सञ्चालित 10वटा व्यावसायिक स्वास्थ्य संस्था बन्द। हुम्लाको लिमी उपत्यका क्षेत्रमा 3 वर्षसम्म जडीबुटी सङ्कलन र पशु चराउन प्रतिबन्ध। प्रतिबन्ध उल्लङ्घन गरेमा कानुनी कारवाही हुने गाउँपालिकाको भनाई। र भोलिबाट मुगलिन मलेखु सडक खण्ड राति सवारी आवागमन बन्द गरेर स्तर उन्नति गरिने। नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुरको दुम्कीवासमा डाइभर्सन बग्दा राजमार्ग अवरुद्ध। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।